नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र तल रहेको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर आफ्नो सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 21 जुलाई 2026 मंगलबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हामीलाई जसले रेगुलर हेर्नुहुन्छ अनि सुन्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै पहिलो खबरमा लाग्न चाहन्छु। तर पहिलो खबरभन्दा अगाडि एकजना व्यक्तिलाई चाहिँ पर्सनली धन्यवाद भन्नै पर्ने हुन्छ, निमा डिएल। निमा डिएललाई चाहिँ किन धन्यवाद भन्दाखेरि चाहिँ उहाँले चाहिँ फेरि पनि हामीलाई $5 सुपर थ्याङ्क्समा दिनुभएको छ र उहाँले यो सँगै धेरैचोटि हामीलाई यसरी नै सुपर थ्याङ्क्सहरू दिइराख्नुहुन्छ बेला बखतमा र तपाईलाई व्यक्तिगत रूपले धन्यवाद भन्नु नपाए पनि यही स्क्रिनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कामलाई मन पराएर हामीलाई मोटिभेट गर्नको लागि यसरी डलर सुपर थ्याङ्क्समा दिनुभएकोमा। र अब चाहिँ हाम्रो पहिलो खबरमा गइहाल्छौँ। आज बीजेपी दार्जिलिङ जिल्ला मूल सचिव राजु थुलुङलाई कुमाई सामसिङ मण्डलले सम्मान गरेको जानकारी प्राप्त भएको छ। कुमाई नयाँ बस्तीमा आयोजित पण्डित दीनदयाल उपाध्याय प्रशिक्षण महाअभियान 2026 कार्यक्रमको अवसरमा चाहिँ मण्डल अध्यक्ष फुर्बा शेर्पाले साल ओढाएर उहाँलाई सम्मान जनाएको जानकारी प्राप्त भएको छ। र उक्त कार्यक्रममा दार्जिलिङ जिल्ला बीजेपी अध्यक्ष सञ्जीव लामाको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, पहाडको धेरै मानिसहरूको नाम रासन कार्डबाट काटिएपछि गोर्खा जनमुक्ति मोर्चा नेता तथा सन्तुक ग्राम पञ्चायत प्रधान सुनिल छेत्रीले आफ्नो रासन कार्ड सरकारलाई सरेन्डर गरेको छ र यो सँगै उनले भनेको छ कि पाउनुपर्ने जनताको नाम काटिएपछि मेरो कार्डको के काम? र उहाँको यो निर्णयलाई तपाईहरुले कसरी हेर्नुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। किन भन्दाखेरि उहाँले चाहिँ आफ्नो रासन कार्ड चाहिँ सरेन्डर गरेको छ सरकारलाई र उहाँले कारण बताउनु भएको छ गरिब जनताको रासन कार्ड काटेपछि मेरो कार्डको के काम भनेर। र अब अर्को खबर, हिजो सिक्किमको नाम्चे डिस्ट्रिक्टमा रहेको सामर्दुङ मामरिङ टनेलमा दुर्घटना भएको जानकारी आएको छ, जसमा हालसम्मको जानकारी अनुसार 10 जनाको मृत्यु भएको छ र धेरैजना घाइते बनेको जानकारी समेत आएको छ। र यो घटना पानीझरीको पहिरोको कारण भएको पनि बताइएको छ। र यो घटनालाई लिएर सिक्किम सरकारले दुःख प्रकट गरेको छ। साथै सरकारको तर्फबाट मृत्यु हुनेलाई 4 लाख अनि घाइतेहरूलाई 50,000 सहयोग प्रदान गर्ने पनि जानकारी मुख्यमन्त्रीले गराउनु भएको छ। र मुख्यमन्त्रीसँग यस घटना विषय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बातचित गरेको जानकारी प्राप्त भएको छ। र यो दुःखद घटना अहिले सिक्किममा घटेको छ र आशा गर्छौँ कि अब उसो हामी यस्तो खालको घटनाहरू आगामी दिनहरूमा देख्नुपर्ने छैन र सरकारले पनि उचित कदम उठाएर घाइतेहरूको उपचारहरू राम्रोसँगले गरिदिन्छ भन्ने हामी आशा पनि गर्दछौँ। यो एक दुई दिन पहाडभरि सरकारको केही निर्णयहरूले गर्दाखेरि मानिसहरूमा चिन्ता पैदा भएको थियो, जसमा एउटा चाहिँ रहेको छ रासन कार्डबाट नाम काटिएको विषय अनि अर्को चाहिँ रहेको छ सरकारी कामकाजको निम्ति चाहिँ बङ्गला भाषा प्रयोग अनिवार्य गर्ने एउटा निर्णय। र यो दुईटा निर्णयले गर्दाखेरि चाहिँ हाम्रो पहाडभरि जनताहरू चिन्तित बनेको थियो र यो दुईटा विषयमा चाहिँ धेरैजना पहाडको नेताहरूले पत्रचारहरू गरेको हामीले देख्यौँ र धेरैहरू मिडियामा पनि आएर बोलेको देख्यौँ यस विषयमा चिन्ता व्यक्त गर्दै। र पत्रचार अनि मिडियामा बोल्ने क्रम जारी नै रहँदा रहँदै एमपी राजु बिष्टले पनि पत्रचार गरेर रासन कार्डबाट नाम काटिएको विषय मुख्यमन्त्रीलाई जानकारी गराउनु भएको थियो। र आज साँझ आउँदा आउँदै यो दुईवटै मुद्दा समाधान भयो भन्ने खालको हो हल्लाहरू पनि आइरहेको छ र यो दुईटा मुद्दा नै राम्रोसँगले समाधान भएको छ भन्ने विषयमा चाहिँ एमपी राजु विष्टले पनि आफ्नो फेसबुक मार्फत केही पोस्टहरू गरेको छ र यो पोस्टहरूले आश्वासन भने दिन्छ कि यो दुईटै मुद्दा समाधान भइसक्यो भन्ने। र अब समाधान भयो भएन त्यो त आगामी दिनमा नै हामीले देख्नेछौँ, ताकि आगामी दिनमा मानिसहरू रासिन दोकान जाँदाखेरि नाम काटिएको नहोस् अनि 1 सेप्टेम्बरदेखि चाहिँ हामीले कामकाजहरू जुन चाहिँ सरकारी कामकाजहरूमा चाहिँ बङ्गला भाषा प्रयोग गर्न नपरोस्। र अब अर्को खबर, आज टिएमसी सुप्रिमो ममता ब्यानर्जीले कलकत्तामा आफ्नो पार्टीको तर्फबाट शहीद दिवस पालन गरेकी छन्। हरेक वर्ष झैँ यो वर्ष पनि शहीद दिवस कार्यक्रममा धेरै पार्टी समर्थक अनि कार्यकर्ताहरूको उपस्थिति रहेको थियो र ममता ब्यानर्जीले सम्बोधनको क्रममा टिएमसी कार्यकर्ताहरूको तारिफ गरेकी थिइन्। र तारिफ किन गरेकी थिइन् भन्दाखेरि चाहिँ यति कठिन समयमा पनि टिएमसी कार्यकर्ताहरू यो शहीद दिवसको निम्ति उपस्थित पनि भयो र यो मञ्चहरू बनाउनमा पनि टिएमसी कार्यकर्ताहरूले धेरै दुःख गरेको थियो भनेर उनले बताएकी छन्। र यसरी टिएमसी पार्टी जो ममता ब्यानर्जीसँग आबद्ध छ उनीहरूले त शहीद दिवस मनायो मनायो, बाँकी टिएमसी पार्टीहरूले पनि आज शहीद दिवस मनाएको देखियो। तर कार्यकर्ताहरूको हिसाबले चाहिँ उनीहरूसँग धेरै कार्यकर्ता नदेखिएको पनि जानकारी प्राप्त भएको छ। जेएनएलएफ पार्टीको केन्द्रीय कार्यालयमा आज खरसाङ महकुमा अन्तर्गत अम्बोटिया चियाबारी अन्तर्गत 5 घारी क्षेत्रका प्रतिनिधिहरूसँग पार्टी अध्यक्ष मन घिसिङले भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाट खरसाङ ब्रान्च कमिटीका सचिव युद्ध छेत्रीको नेतृत्वमा सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी विभिन्न क्षेत्रहरूबाट चाहिँ अध्यक्ष मन घिसिङसँग भेटघाट गर्नको लागि केन्द्रीय कार्यालयमा नै आएर छलफलहरू गरेको जानकारी समेत प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिका अध्यक्ष प्रणाम रसाइलीको नेतृत्वमा एउटा प्रतिनिधि मण्डलले एसडिओ खरसाङसँग भेटेर एउटा ज्ञापन पत्र बुझाएको जानकारी आएको छ। र उक्त ज्ञापन पत्रमा एसआइआरमा नाम काटिनेहरूको नाम पूर्ण सूचीमा आउनुपर्ने माग गर्दै यो ज्ञापन पत्र बुझाएको जानकारी समेत आएको छ। र उनीहरूले यो सँगै रासन कार्डमा नाम काटिएको विषयमा पनि केही जानकारीहरू एसडिओलाई गराएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति टोलीले रासन कार्डमा नाम काटिएको विषय छलफल गर्नु खाद्यान्न आपूर्ति विभाग मिरिकका शीर्ष अधिकारीसँग भेट गरेका थिए। र यो भेटघाटको क्रममा अधिकारीले बिस्तारै काटिएका नामहरू फिर्ता हुने पनि बताउनु भएको थियो। र यसै कारणले गर्दाखेरि पनि गोर्खा जनमुक्ति मोर्चाको टोलीहरू ढुक्क भएर त्यहाँबाट फर्किएको थियो, कारण यो नामहरू जुन चाहिँ काटिएको छ ती नामहरू भने बिस्तारै बिस्तारै फिर्ता हुने अधिकारीले बताउनु भएको छ। पहाडको धेरै मानिसहरूको नाम रासन कार्डबाट काटिएपछि पहाडको तिनैजना एमएलएहरू चाहिँ राज्यका खाद्यान्न मन्त्रीसँग भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। र यो भेटवार्तामा एमएलएहरूले मन्त्रीसँग पहाडको योग्य उपभोक्ताहरूलाई रासिनको अधिकारबाट वञ्चित नगर्न आग्रह पनि गर्नुभएको छ। र यसरी अब मन्त्रीहरूलाई नै भेटिसकेपछि यो समस्या पक्कै पनि समाधान हुने जस्तो देखिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी कालिम्पोङ जिल्लाका एक टोलीले डब्लुबिएसआरडिए मार्फत सञ्चालन भएका डिजास्टर बजेटमा अनियमितता भएको आरोप लगाउँदै निष्पक्ष छानबिनको माग गर्दै जिल्लापाललाई एउटा ज्ञापन पत्र बुझाएको जानकारी आएको छ। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता श्याम गौतमले जिल्लाका विभिन्न सडक निर्माण योजनामा भ्रष्टाचार भएको दावी समेत गर्नुभएको छ। र यसरी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले कन्टिन्युसली भ्रष्टाचार विरुद्ध बोलिरहेको छ र प्रमाणहरू पनि कतिवटा ठाउँमा देखाइरहेको छ। र अब आयोग बनिएको कुराहरू पनि हामीले सुनिरहेका छौँ र छानबिन भने कहिले हुन्छ र कसरी हुन्छ त्यो भने आगामी दिनले नै बताउनेछ। पूर्व निर्णय अनुसार इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका युवा जनशक्ति फ्रन्टले नेपाली भाषाको संवैधानिक अधिकार सुनिश्चित गर्ने माग गर्दै मुख्यमन्त्रीलाई ज्ञापन पत्र पठाएको जानकारी प्राप्त भएको छ।
यसै गरी उनीहरूले यस विषयलाई उठान गर्दै हिजो पनि इमेल पठाइसकेको जानकारी पनि आएको छ। तरै पनि आज फेरि एउटा ज्ञापन पत्र पठाइएको जानकारी प्राप्त भएको छ। तीनधारे महानदी मण्डल अन्तर्गत शिवखोला सिपाहीधुरा ग्राम पञ्चायतमा सम्पन्न फ्लोर टेस्टमा चाहिँ प्रधान तथा उपप्रधान विरुद्ध भएको मतदानमा बीजेपी पक्षले स्पष्ट बहुमत प्राप्त गर्दै नयाँ प्रधान अनि उपप्रधान चयन गर्न सफल बनेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा बीजेपीका केन्द्रीय नेताहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी अब उसो यो शिवखोला सिपाहीधुरा ग्राम पञ्चायत पनि बीजेपीकै कब्जामा गएको छ। र अब अर्को खबर, भारतको ब्याडमिन्टन स्टार पीभी सिन्धुले हालै जापान ओपन जितेर भारतको पहिलो खेलाडी बनेकी छन् र जापान ओपन जित्ने खेलाडी चाहिँ उनी पहिलो बनेको हो र उनलाई अहिले धेरै सेलिब्रिटी खेलाडीहरूले बधाई पनि दिइरहेको छ र यसैमध्ये उनले भने एउटा कुरा सेयर गरेको छ र त्यो कुरा चाहिँ के हो भन्दाखेरि विराट कोहलीसँग रिलेटेड हो र उहाँको जुन चाहिँ एकदमै लो फेस थियो, पीभी सिन्धुको जब लो फेस चलिरहेको थियो त्यति बेला चाहिँ उनले विराट कोहलीसँग भेट गरेर केही सहयोगहरू मागेको रहेछ र यस बेला चाहिँ विराट कोहलीले उनलाई धेरै हेल्प गरेको उनले बताएकी छन्। र अब हामी अर्को खबरमा जान्छौँ। दार्जिलिङ डिभिजन बडी बिल्डिङ अनि फिटनेस एसोसिएसनले वार्षिक साधारण सभा आयोजना गर्दै नयाँ कार्यकारी समितिको गठन गरेको जानकारी प्राप्त भएको छ र यो सभा 19 जुलाईको दिन जिमखाना क्लब दार्जिलिङमा भएको थियो र एसोसिएसनको नयाँ कार्यकारी समितिको अध्यक्षका रूपमा भने रबिन तामाङ अनि महासचिवका रूपमा भने रिवाज थिङ चयन भएको पनि जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले मुख्यमन्त्री शुभेन्दु अधिकारीले बङ्गला भाषा राज्यभरि सरकारी कामकाजमा लागू हुने घोषणा गरेपछि उनले यस विषयमा मिडियासँग कुरा गर्दै केही कुराहरू सेयर गर्नुभएको छ। आउनुहोस् हामी विमल गुरुङलाई सुनौँ।
विषय चाहिँ जुन हिजो मात्र बङ्गालको एसेम्ब्लीमा बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले जुन प्रकारले एउटा भाषाको विषयहरूमा एउटा अनिवार्य रूपमा भाषा बङ्गाली भाषा लागू हुनुपर्छ भन्ने विषय उहाँले मन्तव्य दिनुभएको थियो। त्यो विषयलाई सुनेर लगत्तै गोर्खा जनमुक्ति मोर्चाको टेलिफोनिक एउटा वार्ता हाम्रो सर्कलभित्र भएपछि यो माथि हामीले बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई इमिडिएटली हामीले एउटा लेटर पठायौँ। जुन लेटर चाहिँ आज यहाँ छन् है। अनि यो लेटर जुन प्रकारले पठाएको छु, पहाड तराई डुवर्समा जुन प्रकारले एउटा यो ल्याङ्ग्वेज 2017मा भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जी जसले चाहिँ भाषालाई अतिक्रमण गर्दाखेरि ठुलो विवाद भएको थियो। यो चिज यो विषयले चाहिँ यस्तो प्रकारको विवाद नहोस् भन्ने कुरोहरूमा यसलाई इमिडिएटली यो विषयमा सरकारले सोचेर यसको निर्णय लिनुपर्छ भनेर हामीले यो लेटर दिएका थियौँ र उहाँले इमिडिएटली यसलाई सोचेर उहाँले फोनद्वारा पनि मसँग वार्ता गर्नुभयो कि मैले हाम्रो नेपाली दाजुभाइ गोर्खा दाजुभाइको हित र आकाङ्क्षालाई चोट पुर्याउने काम गरेको होइन, तर हिन्दी भाषी जस्तै बङ्गला पनि लागू होस्, नेपाली पनि भाषा पनि लागू होस्, यसमा कुनै प्रकारको अडचन हाम्रोबाट हुँदैन भन्ने कुरो उहाँले राख्नुभयो। त्यसको लागि हामी एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने हिजोको दिनमा भाषालाई अतिक्रमण गर्दाखेरि हामीले धेरै ताल भूतपूर्व मुख्यमन्त्री ममता ब्यानर्जीलाई रिक्वेस्ट गरेको, सम्झाएको, तर त्यति बेला नमान्दाखेरि धेरै यो क्षेत्रमा लडाइँ भएको र यस्तो चिजहरू भएको कारणले गर्दाखेरि नै आज हामीले इमिडिएटली बङ्गालका मुख्यमन्त्रीलाई लेटर पठाएपछि उहाँले इमिडिएटली नै यसको रेस्पोन्स दिनुभयो। उहाँले इमिडिएटली त्यस पश्चात उहाँले मलाई बेलुका फेरि उहाँले एउटा लेटर पठाउनु भयो कि जुन कुरोको लागि चाहिँ उहाँले एकदमै नेपाली भाषा आठौँ अनुसूचीमा पाएको कारणले गर्दाखेरि नेपाली भाषालाई कुनै प्रकारको हामीले ओभररुल गर्ने कुरा गरेका छैनौँ र नेपाली भाषा जस्तो प्रकारले आज पहाड तराई डुवर्समा यसको गरिमा छ, त्यस्तै प्रकारले नै आज यो चिज चलेर जान्छ भनेर उहाँले दिनुभएको छ। यसको लागि मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई गोर्खा जनमुक्ति मोर्चाको पार्टीको तर्फबाट पहाड तराई डुवर्सका सम्पूर्ण अनि भारतभरि छरेका विश्वभरि रहेका सम्पूर्ण गोर्खा नेपाली कम्युनिटीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले इमिडिएटली हाम्रो जुन एउटा गम्भीर विषयलाई उहाँले सोचेर यसलाई उहाँले तुरन्तै निर्णय लिनुभयो। यसको लागि सम्पूर्ण बङ्गाल सरकारलाई नै म धन्यवाद दिन चाहन्छु।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका प्रवक्ता एसपी शर्माले वर्तमान बीजेपी सरकार अनि विगतको टिएमसी सरकार एउटै भयो भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ र उहाँले के कारणले चाहिँ दुईवटै सरकार एउटै भयो भनेको छन्, आउनुहोस् उहाँको भिडियो हेरेर बुझौँ।
नमस्कार अनि बधाई छ। आजको दिन विगतको ममता ब्यानर्जीको सरकार र आजको वर्तमान बीजेपीको सरकार बराबरीमा आयो। ममता ब्यानर्जीले पनि जीटीए नै चलाएको हो अनि हामीले आजको दिनमा पनि जुन सरकार पाएका छौँ त्यसले पनि समस्त बाटो खुल्ला हुँदा हुँदै डबल इन्जिनको सरकार हुँदा हुँदै पनि अनि जीटीएमा पनि है जीटीए मुख्य कार्यपालले राजीनामा दिँदा दिँदै पनि त्यही जीटीए चलाउनुपर्छ भनिरहेका छन्। अर्थात् जीटीएको मुद्दामा दुवै बराबर भए। अनि आज त त्यो बङ्गला भाषा इम्पोजिसनको जुन कुरा छ, बङ्गला भाषा हामीमाथि थोप्ने जुन कुरा छ, त्यसमा पनि उहाँहरू बराबरीमै आएका छन्। हामीले देख्यौँ शुभेन्दु अधिकारीजीले जति बेला बङ्गालमा बङ्गला भाषा अनिवार्य भनिरहेको थिए त्यति बेला हाम्रा पाँचैवटा विधायकहरू छेउमा बसेर सुनिरहनु भएको थियो। कसैले त्यसको विरोध गरेको पनि सुनिएन, कसैले त्यसलाई सच्याउने कुरा गरेको पनि सुनिएन। उल्टै हाम्रा जति पनि विधायक छन् त्यसमध्ये खरसाङका विधायकले त खरसाङलाई अलग जिल्ला बनाउने कुरा माग राख्नुभयो उहाँले। अर्थात् हामी अझै खुम्चिँदै जाँदैछौँ। सिलगढी जिल्ला बनाउने जुन कुरा आइसकेको छ त्यस विषयमा उहाँको आजसम्म कुनै टिप्पणी सुन्न पाइएको छैन भने खरसाङलाई अलग्गै जिल्ला बनाउनु जुन चाहिँ माग राख्नुभएको छ, वास्तवमा त्यो सिलगढी जिल्ला बनाएर उब्रेको ठाउँलाई चाहिँ खरसाङ जिल्ला घोषित गरिदेऊ भन्ने जस्तो मात्र सुनिन्छ। र पनि विगतका जुन सरकार छ र अहिलेको जुन सरकार छ अलिकति कम्पेरिजन गरौँ न है। विगतका सरकारको यो दुईटा मुद्दामा बराबरी त हामीले बुझिहाल्यौँ, जीटीए र भाषाको मुद्दामा। अब विगतका सरकारले खोज्ने कार्य चाहिँ के के गरेछ भन्ने, विगतको सरकारले रासन कार्ड खोसेको थियो हाम्रो यस क्षेत्रको मानिसहरूलाई चाहिँ हाम्रो यहाँ खाद्यको जुन हाम्रो फसलहरू उब्जनी हुँदैन, त्यसैले गर्दाखेरि चाहिँ यहाँ सबैलाई एवाई कार्ड दिनुपर्छ भनिएको थियो। अनि त्यसै गर्दाखेरि त्यो इम्प्लिमेन्ट पनि गरिएको थियो भने आजको सरकारले रासन कार्ड काटेर आज हामीले देख्यौँ त उपभोक्ताहरू कसरी है अफिस कार्यालयहरू घेराउ गर्न गएका थिए। यो हो वर्तमान सरकारको 3 महिना पनि नभएको सरकारको उपलब्धि। अर्को उपलब्धिको यदि कुरा गऱ्यौँ भने हामीले देख्यौँ एसआइआरमा डिलिट भएकाहरू मताधिकार कहिले पनि विगतको सरकारले खोज्ने कार्य गरेका थिएन भने यो सरकारको एउटा प्रमुख एजेन्डा भनेको तपाईँलाई 12 महिना यो जेरक्सको दोकानमा लाइनमा लगाउने, साइबर क्याफेमा लाइनमा लगाउने अनलाइन फर्महरूको लागि, अनि त्यहाँदेखि चाहिँ तपाईँहरूको सहुलियतहरू काट्ने, त्यो हामीले चरित्र देखिरहेका छौँ। अनि जब सत्य कुराहरू हामी राख्छौँ त्यति बेला चाहिँ फेरि आश्वासन आउँछ झुटो, एकैजनाको पनि नाम काटिँदैन, काट्यो भने म राजीनामा गर्छु भन्ने जस्ता बयानहरू, तर काटिसकेपछि ती व्यक्तिहरूको फेरि जिम्मेवारी लिएको देखेका छैनौँ। अन्यथा एसआइआरमा नाम काटिने धेरै व्यक्तिहरू आज भुक्तभोगी भएर आज हामीले देख्यौँ लोहागढ साइडमा पनि उहाँहरूले आवाज उठाएको।
राजु बिष्ट हाम्रो नाम काट्यो भने 24को इलेक्सनमा कसरी एमपी भयो? त्यो पनि काट्नु पर्यो, त्यो पनि डिलिट गर्नु पर्यो नि त।
खोइ ती प्रतिनिधिहरू जसले भन्दै थिए एकैजनाको पनि नाम काटिँदैन, उनीहरूलाई कहीँ पनि अघि आएर सम्बोधन गरेको त देखेको छैनौँ हामीले। तपाईँहरूले देख्नुभएको छ भने भनिदिनुहोस्। अर्थात् त्यति बेलाको आश्वासन झुटो थियो।
ओके, अब तपाईँहरूले उहाँको कुरा सुनिहाल्नुभयो। उहाँको कुरामा तपाईँहरू कतिको सहमत हुनुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। के साँच्चै विगतको सरकार अनि अहिलेको सरकार एउटै भयो त? कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् र यदि पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, रासन कार्डमा नाम काटिएको विषयमा जेएनएलएफ पार्टीले पनि चिन्ता व्यक्त गरेको थियो, तर अहिले नामहरू फिर्ता हुने खबर आएपछि उनीहरूले मुख्यमन्त्री शुभेन्दु अधिकारी अनि एमपी राजु विष्टलाई धन्यवाद दिँदै केही कुराहरू भन्नुभएको छ। आउनुहोस् जेएनएलएफको यो कुरा सुनौँ।
कोही पनि अब नसुर्ताउनुहोस्। हिजो बेलुकादेखि नै तपाईँको रासन कार्डमा जो जसको नाम काटेको थियो तिनीहरूको सबैको नाम, उपभोक्ताहरूको नाम पूर्ण बहाल गरिदिएको छ। यसको लागि हामी राज्यको मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीलाई, माननीय सांसद श्री राजु विष्टजीलाई, GNLF परिवार साथै सम्पूर्ण यो 2 लाखभन्दा बेसी जति पनि डिलिट भएको उहाँहरूको रासन कार्डहरूको उपभोक्ताहरू थियो, उहाँहरूको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति स्पिडीसँग, यति शीघ्र रूपमा काम प्रथमचोटि यसरी भएको होला। जुन दिन बिहान हामीले दिनभरि बसेर मेमोरेन्डम दियौँ, डिस्कस गऱ्यौँ डिएमसँग, हरसँग, एकाएक राजु विष्टजीले मुख्यमन्त्रीसँग बात गर्नुभयो, रातारात सबैको रासन कार्ड फेरि पूर्ण बहाल हुनु, एउटा यत्रो शीघ्र रूपमा कार्य हुनु, यो एउटा हाम्रो लागि ठुलो राहतको काम भएको छ। र उहाँहरू सबलाई म बधाई पनि दिन चाहन्छु। जो जो पनि प्यानिक हुनुहुन्थ्यो, एजिटेट भइरहेको थियो जनताहरू, सबैलाई हामी आश्वासन गर्न चाहन्छौँ। हिजो हामीले जो कामहरू गऱ्यौँ, सांसदजीले जो काम गर्नुभयो, सबैको रासन कार्डहरू अहिले फेरि पूर्ण बहाल गरिदिएको छ र त्यसको लागि हामी राज्यको मुख्यमन्त्रीलाई, मान्य सांसदलाई धन्यवाद दिन चाहन्छौँ। अनि त्यही विषयमा जब भाषाको कुरा चलिरहेको थियो, मन घिसिङजीले भाषाको लागि पनि यो दार्जिलिङ हिल्स जुन चाहिँ रिजन छ यसमा चाहिँ यो हुनु हुँदैन भन्ने कुरा थियो। यो विषयमा पनि हिजो नै मान्य मुख्यमन्त्रीले बेलुका नै सांसद राजु विष्टलाई एउटा पत्रचार गरेर उहाँले आश्वस्त गराउनु भयो कि यो दार्जिलिङ पहाड, तराई अनि डुवर्समा यो जुन चाहिँ भाषाको कुरा छ यसमा हामी उहाँहरूले यो जुन भाषा यहाँ अफिसियल भाषा चलिरहेको छ हाम्रो गोर्खा भाषा, नेपाली भाषा, यही नै यथावत रहन्छ भनेर उहाँले त्यो जानकारी गराउनु भयो। यसको लागि पनि सांसद महोदयलाई साथै राज्यको मुख्यमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जति पनि हिजो एजिटेट भएर जति पनि जनताहरू हामीसँग आउनुभयो, एमआर डिलरहरू आउनुभयो, उहाँहरूले जति पनि हाम्रो कुराहरू राख्नुभयो र यो कुरालाई यस्तो कम समयमा राज्य सरकारसँग पुर्याएर राज्य सरकारले कम समयमा त्यो भएको गल्तीहरूलाई यो कहाँबाट कसरी गल्ती भयो यसलाई जाँचबुझ गरेर पूर्ण बहाल गरिदिएकोमा फेरि पनि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्षको तर्फबाट, गोरा मोमो परिवारको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू र यो फटाफट न्युजहरू तपाईँहरूलाई मन पर्यो भने चाहिँ एकजना व्यक्तिलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र अब म चाहिँ भोलि फेरि नयाँ फटाफट न्युजहरूमा उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र बर्खाको समय छ, जतात्यतै पहिरोहरू जाने गर्छ, सचेत अनि सतर्क बस्नुहोस्। धन्यवाद।